तपाईँले 500 तिरेर 30,000को बोर्ड राख्नु भएको छ, गल्ती महानगरको कि तपाईँको हो? त्यो माथिदेखि झेलको कुरै होइन भाइ, गल्ती तपाईँहरूको हो। सूचना सही दिएको भए हुन्थ्यो नि। तपाईँको नाम रहेछ मदन कृष्ण, यहाँ आएर हेर्दा उहाँ महानगरमा दिँदा चाहिँ भस्मासुर दिएपछि त यहाँ चिज त गडबड भयो नि। अहिले माथि कसले लुट्यो यो त मलाई सुनाउनु भएन। यदि लुट्या हो भने तपाईँहरूले लुटाएको, हामीले होइन।
एउटा ग्राइन्डर लिएर हिँड्नुपर्छ। अब उसले यहाँ भित्ता लेख्न पाउँछ पाउँदैन?
तपाईँलाई नेट पनि चाहिने, अर्को उपाय छैन भने आफ्नै घरमा किल्ला ठोक्ने अनि तारको समस्या भयो भनेर मलाई भनेर भएन। हजुर, गुनासो पाउन सजिलो हुन्छ, सम्बोधन गर्न गाह्रो हुन्छ। हजुरले पनि आफ्नो घरभरिको चाहिँ त्यो केबुल नेटवर्कको मान्छे बनाउन आउँदा यसलाई रोलिङ गरेर मुठो बनाइदिनुहोस्, छरपष्ट नराखिदिनुहोस् भन्नुहोस्। बिस्तारो गरेन, बिस्तारो।
ए आफै गरेर नि हुन्छ नि त है।
त्यो त्यहीँबाट माथि जाऊ न, हो त्यो बोर्ड भत्काउ, त्यो पनि निकाल्नु।
एउटा ग्राइन्डर लिएर हिँड्नुपर्छ। अब उसले यहाँ भित्ता लेख्न पाउँछ पाउँदैन? ए
बिस्तारो गर न, त्यो कटर लगेर काट न, बिना कामको बल किन गर्नु?
माथि एउटा बोर्ड बाँकी छ, यो त्यसमा एउटा बोर्ड बाँकी छ,
एउटा दुईवटा बाँकी छ। यो घरमा माथि निकालिरहेको छ, एउटा दुईवटा बाँकी छ, अझै दुईवटा बोर्ड बाँकी छ त्यहाँ।
मेरो व्यवसाय चाहिँ कम्प्युटर अपरेटिङ भनेर राख्नुभयो।
मान्छेहरू यहाँ नपुग्यो न।
अनि 13 परिचय पार्टी कत्रो छ तपाईँको भन्दा 13 भन्नुभयो। सही तपाईँहरू आफैले गर्नुभएको छ, निवेदन तपाईँको छ। अनि यो महानगरले त हामीले त भने हो, महानगरले चाहिँ गल्ती गरिदियो भन्न मिलेन। सूचना रङ दिएपछि काम रङ भयो क्या। मेरो चाहिँ 5 बाई 3 को बोर्ड छ भनेको भए 15 स्क्वायर फिटको पैसा लिन्थ्यो, अनि अहिले यो झिक्नु पर्दैन थियो। या चाहिँ अब यो 3 बाई 10 को छ, 10 3 30, यो 30 स्क्वायर फिटको छ। अनि तपाईँले 500 तिरेर 30,000को बोर्ड राख्नु भएको छ, गल्ती महानगरको कि तपाईँको? गल्ती महानगरको कि व्यवसायको? सूचक भनेको त व्यवसायी हो नि। निवेदन उसैले दिया हुन्छ, रेट रकम महानगरले भनिदिन्छ। अनि तपाईँ 3 एकको बोर्ड भनेर सूचना दिनुहुन्छ, महानगरले 3 एकको पैसा लिदियो, अनि हामीले 500 त तिरेकै छौँ नि भन्ने। यता चाहिँ तपाईँले 28,000 29,500 त चाहिँ झेल गर्नुभयो नि, ट्यासै ठग्नुभयो नि।
के गर्ने सर, माथिदेखि झेल भइरहेको चिज हो।
हो, त्यो माथिदेखि झेलको कुरै होइन भाइ, गल्ती तपाईँहरूको हो। सूचना सही दिएको भए हुन्थ्यो नि। तपाईँको नाम रहेछ मदन कृष्ण, यहाँ आएर हेर्दा उहाँ महानगरमा दिँदा चाहिँ भस्मासुर दिएपछि त यहाँ चिज त गडबड भयो नि अहिले, हो कि होइन भन्नु न ल।
तपाईँ कुरामा लजिक छ, तर माथिदेखि नै यो लुट भएको भएर सबैले चाहिँ त्यही अनुसारले झेल गरे।
होइन, माथि कसले लुट्यो यो त मलाई सुनाउनु भएन। यदि लुट्या हो भने तपाईँहरूले लुटाएको, हामीले होइन। अब यस्ता कुरा पनि नगरौँ। हजुरले कि आफै निकाल्नुहोस्, हामी अरू काम गर्दै गर्दा निकालिसक्नुहोस्, होइन भने हामी निकाल्छौँ।
म आफै हुन्छ
कि व्यवसाय दर्ता गर्न जानुहोस्,
होइन, म यो बोर्डै निकालिदिन्छु सर, सबभन्दा राम्रो होइन, सबभन्दा राम्रो यो बोर्ड निकालेर साइजको हाल्छु क्या बरु सर।
यसको पैसा पनि तिरेर आउनुहोस्। होइन, वडा कार्यालयसम्मको सहयोगै म गरिदिन्छु, हजुरलाई सेवै दिने हो, त्यो गर्न तयार।
भइहाल्छ। हुन्छ।
तर दिनको कुरै भएन, दिनको कुरै भएन। आज अहिले भर्खर कहाँ प्रोसेसिङ? तपाईँ अहिले भर्खर मिनटमा हुन्छ नि त, म आफै गइदिन्छु नि। तपाईँहरूले आफ्नो व्यवसाय दर्ता योभन्दा अगाडि गर्नु भएको छैन, त्योभन्दा अगाडि त कन्टिन्यू छ भने त्यहाँ बढीमा 15 मिनट लाग्छ। बोर्डको मात्रै कर लिँदैन। तपाईँको यो साउनदेखि अहिले असार मसान्तसम्मको व्यवसाय कर पनि तिर्न पर्यो, नवीकरण भन्छ, अर्को सालको त तिर्नु भएको छ, अघिल्लो वर्षको। भनेपछि यो रनिङ इयरको तिर्नुहोस्, यो बोर्ड इमिडिएट तपाईँको बढोत्तरी कर लिइदिन्छ।
जम्मा यहाँबाट पुग्न, वडा कार्यालय पुग्न 15 मिनट, काम गर्न 15 मिनट, यहाँ आउन 15 मिनट, 45 मिनटमा काम सकिन्छ। हामीलाई एउटा बोर्ड निकाल्न 1.5 घन्टा लाग्छ। अनि तपाईँको काम सकिन्छ, झिक्नै पर्दैन। मेरो पनि समय बचत, तपाईँलाई पनि के फाइदा। ल गरौँ के भन्नुहोस् त।
मैले व्यवसायिक कर तिरिसकेको छु।
त्यसो भए बोर्डको चाहिँ व्यवसाय कर तिरिसक्नु भएको छ भने मेरो चाहिँ बोर्ड चाहिँ मैले 500 मात्रै तिरेको छु, मेरोमा 30 स्क्वायर फिटको बोर्ड छ अथवा मेरोमा 25 स्क्वायर फिट छ भनेपछि 16 स्क्वायर फिटभन्दा माथि पर स्क्वायर फिट 1000 रुपियाँ लाग्छ। जति स्क्वायर छ बोर्ड नाप्न 5 minute, hard and fast service. अहिले
बोर्ड नाप्ने चिज छ त महानगरपालिकासँग?
तपाईँ के गर्ने, बोर्ड नाप्ने कुन चाहिँ बोर्ड हो भन्नु?
ऊ त्यो माथि अल्केमी हजुर हजुर।
माथि टपको, सबैभन्दा टपको त्यो घरको झ्याल छोपिन्छ, त्यो बोर्डै राख्न पाइँदैन, त्यो झिक्नै पर्यो। सानो साइजको। अब तपाईँले 500 तिर्नु भएको छ, 6 स्क्वायर फिटको राख्नुहोस्, त्यो बोर्ड चाहिँ झिक्नुहोस्, आफै झिक्नुहोस् या हामी झिकिदिन्छौँ, अर्को बोर्ड बनाएर राख्नु। झ्याल, घरको झ्याल छोप्ने गरी राख्न पाइँदैन। यो एउटा सर्वमान्य मापदण्ड।
तपाईँहरूले झिक्नु भयो भने त तपाईँहरूले झिक्नु भयो भने त लानुहुन्छ होला नि त फेरि।
हामीले झिकेपछि त अनि छोड्न आएकै होइन नि।
कस्तो समस्या
ल भाइ, अब यो समस्याको दुःख नमानौँ, कहिलेकाहीँ आफ्नै कमजोरीले दुःख पाइन्छ क्या।
होइन होइन, कमजोरी हो, त्यति धेरै कुरा जानकारी पनि भएन।
यो पनि त हिजो हाम्रो कमजोरी कहीँ भएर दुःख पायो होला नि। यहाँ कम सजिलो छ बोर्ड झिक्न, सजिलो छ त छैन।
अप्ठ्यारो छ।
ल भाइ, माइन्ड नगर्नु होला है, हात मिलाउनु हुन्न यार, रिसाएर हुन्छ।
म रिसाएको छैन, रिसाएको तपाईँको कामको प्रशंसक हुँ म।
ल ल धन्यवाद।
के चाहिँ गर्दा चाहिँ राम्रो।
यो तार चाहिँ उता फर्केर दूरसञ्चार प्राधिकरण केबुल नेटवर्क समूह छ नि, केबुल नेटवर्कको, उहाँहरूलाई गुनासो गर्नु। तपाईँलाई नेट पनि चाहिने, अर्को उपाय छैन भने आफ्नै घरमा किल्ला ठोक्ने, अनि तारको समस्या भयो भनेर मलाई भनेर भएन हजुर। यो चाहिँ धेरै टेक्निसियनहरू, विशिष्ट चाहिँ प्रकृतिका प्राविधिकहरूको काम हो यो। करेन्ट त्यो तार घोच्यो भने क्यान्सरसम्म हुन्छ, अनि त्यो सबै इक्विपमेन्ट चाहियो नि, हामीसँग त्यो त छैन। गुनासो पाउन सजिलो हुन्छ, सम्बोधन गर्न गाह्रो हुन्छ। हजुरले पनि आफ्नो घरभरिको चाहिँ त्यो केबुल नेटवर्कको मान्छे बनाउन आउँदा यसलाई रोलिङ गरेर मुठो बनाइदिनुहोस्, छरपष्ट नराखिदिनुहोस् भन्नुहोस्। अब स्वीकृत नेपाल दूरसञ्चार प्राधिकरणले दिए हुन्छ। अब केबुल नेट सुन्नु न पहिला कुरा, अनि केबुल नेटवर्कले तार हालिदिन्छ असरल्ल, वेस्टेज तार झिकिदेऊ, कुन कुन तार काम लाग्दैन त्यो झिकिदिनुहोस्। सम्बन्धित जुन काम जोसँग सम्बन्धित हुन्छ उसलाई भन्ने हो। हामीले त यो केबुल नेटवर्कलाई वेस्टेज उनीहरूले निकालिदियो भने त्यसको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गरिदिने भनेकै छ। महानगरपालिकाले तार हाल्दै नेट जोड्दै त हिँडेको छैन नि त। अनि केबुल नेटवर्कहरूले चाहिँ त्यो समूह छ, विभिन्न सुबिसु केबुल होला, अर्को चाहिँ के अरे ओल्ड लिङ्क होला, यी विभिन्न प्रकृतिका वेब सेन्टरहरू चलाउने संस्थाहरू छन्। ती संस्थाहरूलाई भन्न पर्यो कि तपाईँहरूले चाहिँ हामीलाई समस्या बनाइदिनु भयो, यो चाहिँ वेस्टेज तारहरू निकालिदिनुहोस्। निकालेको तार बरु हामी महानगरपालिकालाई अनुरोध गर्छौँ, महानगरपालिकाले त्यो वेस्टेज तार व्यवस्थापन गरिदिन्छ, हामीले महानगरपालिकामा भनिसक्यौँ। हो, यसरी कुरा गरिदिनु पर्यो है हजुर। वडामा दर्ता छ भने त्यहाँ परिचय पार्टीको साइज पनि छ, त्यसै त
खोइ प्रमाणपत्र ल्याउनु त,
खोइ त्यो वडामा तिरिरहेको चाहिँ छ होइन, त्यो वडामा तिरेको बिल दिनु
प्रमाणपत्र छ भने ल्याउनु त, तिरिराखेको त्यही ल्याउनु
ल्याउनु
ल म लिएर आउँछु।
होइन, त्यो कार्डै ल्याउनु न। वडामा तिरेपछि त तपाईँलाई प्रमाणपत्रै दिन्छ नि।
पेनमा पनि हुन्छ। पेनको उसमा
पेनसँग हामीलाई त्यो पेनको कुरा अर्को कुरा हो क्या।
उसको साइज राख्ने
काठमाडौँ महानगरपालिकाभित्र व्यवसाय गर्ने हरेक व्यवसायीले आफ्नो वडा कार्यालयमा व्यवसाय दर्ता गर्न पर्यो। त्यो भनेको काठमाडौँ महानगरपालिकामा दर्ता हुनु पर्यो।
एकदम प्यानमा दर्ता नभइकन महानगरपालिकाले पनि लिँदैन।
महानगरपालिका दर्ता नभइकन प्यानले लिँदैन, त्यसैले हो।
पहिलेको दुवै एकदम नङ्ग्रा मासु जस्तो हो।
त्यो दुइटै कुरा छ।
पहिला महानगरमा दर्ता, प्यानमा दर्ता, यो त नङ्ग्रा मासु जस्तो हो। नेपाल सरकार उता यहाँ पनि दर्ता हुनु पऱ्यो, उता स्थानीय निकायमा पनि सरकारको पनि
कति छन् कति छन् यो दर्तै नभएको।
हो।
मापदण्डभन्दा बाहिरको।
यो 32 क्याफेको के भयो? यसको के
होइन, दुईवटा छ कि एउटा आफै निकालेर राख्नुहोस् भन्नु कि, दुईवटा राख्न पाइएन।
पहिलेदेखि रातो खपरासी कम्प्लिटली
यसको थपरासो नवीकरण गर्न बाँकी रहेछ। हामीले नेपालको जिम्मेदार अघिल्लो सालसम्म हामीले गरेका छौँ। यो बोर्ड सिस्टमभित्रै बसेर राख्नु।
त्यो दाइतिर लान्न, त्यो त अगाडि लगिदिनु न, अगाडि लगिदिनु।
बिस्तारो गर, बिस्तारो, त्यो तारमा अल्झिन्छ, करेन्ट लाग्छ, धेरै कुरा ख्याल गर। त्यसलाई ठ्याक्क बिचमा भाँच, निकाल्न परेन, त्यो घरमा निकाल्नु।